नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ the elite studio र यो हो सिनेटक। आज हामीसँग सिनेटकमा कुराकानीको निम्ति हुनुहुन्छ नेपाली युवाहरूका ढुकढुकी, एकदमै राम्रो राम्रो बुकका राइटर, बेस्ट सेलर बुकका राइटर सुबिन भट्टराईजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ दाइलाई।
धन्यवाद।
दाइलाई प्रिय सुफीको अहिले रिभ्यू चाहिँ कस्तो आइरहेछ?
एकदमै पोजिटिभ रिभ्यू आएको छ। जस्तो पहिलाका किताबहरूमा पनि नराम्रो रिभ्यू त भन्न खोजेको होइन, तर बिचमा समर लभ पछाडिको बिचका दुईवटा किताबहरूले अलिकति त्यो लेभलको चाहिँ रिभ्यू नपाएको हिसाब किताबमा यो किताबले चाहिँ त्यो सबै रिकभर गर्यो, एउटा कमब्याक राम्रो गर्यो र यो पोजिटिभ वर्ड अफ माउथ चाहिँ अहिलेसम्म जारी नै छ भन्नुपर्छ।
अनि अडियन्सको एउटा कम्प्लेन चाहिँ दाइले चाहिँ जहाँ गए पनि लभ स्टोरी चाहिँ नछोड्ने, जस्तै प्रिय सुफीमा पनि लभ स्टोरी चाहिँ घुसिहाल्यो नि त होइन, त्यो चाहिँ आइरहेछ। यसको बारेमा चाहिँ अब नेक्स्ट नोभलमा के हुन्छ कि अथवा यसको बारेमा हजुरले केही भन्न चाहनुहुन्छ कि यसमा लभ स्टोरीको मतलब डेफिनेसन तपाईँले यसमा चाहिँ लभ डिरेक्टली छैन अथवा के भन्न चाहनुहुन्छ?
होइन, लभ स्टोरी को आवश्यकता अनुसार, कथामा आवश्यकता अनुसार चाहिँ मैले राख्ने हो। म लभ स्टोरी मात्रै जबरजस्ती घुसाएको लेखेको त होइन है। जस्तो यो कथामा पनि मैले खास लभ स्टोरी नै त होइन यो कथा, यो मोटिभेसनल टाइपको फिक्सन मैले लेखेको हो। त्यसमा लभ स्टोरीको थोरै आवश्यकता परेकोले मैले यहाँ राखेको र आगामी कृतिहरूमा पनि आवश्यक हुन्छ भने लभ स्टोरी कति मात्रामा आवश्यक हुन्छ त्यो मात्रा अनुसार मात्रा मिलाएर मैले हाल्ने हो। र अर्को कुरा के भने हाम्रो चाहिँ जति किताब पढे पनि लभ स्टोरी काहीँ न काहीँ कुनै न कुनै रूपमा अलिकति अथवा धेरै घुसेकै हुन्छ, छिरेकै हुन्छ। त्यसले पाठकलाई चाहिँ आफ्नो एउटा पठन कार्य पनि अलिकति सुरुचिपूर्ण बनाइदिन्छ कि भन्ने पनि मलाई लाग्छ। त्यो हुनाले कथाको आवश्यकता अनुसार चाहिँ हुन्छ।
अनि कतिले चाहिँ अब मैले चाहिँ सोसियल मिडियामा पढेको कमेन्ट होइन, जस्तै प्रिय सुफी नाम राख्नु भएको छ तर सुफी त्यति चाहिँ मतलब जति बिल्डअप गरिएको थियो पहिला त्यति चाहिँ मतलब सुफीको क्यारेक्टर त्यस्तो हाईमा चाहिँ आएन भन्ने एउटा मतलब सोसियल मिडियामा पब्लिक कमेन्ट है, यसको बारेमा चाहिँ हजुर।
सुफी भनेको चाहिँ एउटा जस्तो एउटा मेटाफोर मात्रै हो भनौँ त्यहाँ होइन, एउटा त्यो त्यहाँ एउटा क्यारेक्टर सुफी मैले राखेर त्यो एउटा एकदम आदर्श पात्र छ। त्यो लेभलको आदर्श हामी समाजमा कमै पाउँछौँ। त्यो लेभलको आदर्श एउटा चाहिँ हामीले एउटा चाहिँ बाँच्नको लागि, आफूलाई आफ्नो जीवन सजिलो बनाउनको लागि एउटा चाहिँ सर्टेन आदर्शहरू भयो भने अलिकति सजिलो पनि हुन्छ होइन। जस्तो सदा भन्ने क्यारेक्टरलाई सुफी भन्ने क्यारेक्टरले कति धेरै कुराहरूमा मार्गनिर्देशन गरेको हुन्छ, कति सजिलो बनाइदिया हुन्छ उसलाई चाहिँ आफ्नो जीवन बुझ्नको लागि। त्यो एउटा जीवन बुझ्ने प्रक्रिया हो, जीवन बुझ्ने चाहिँ एउटा केही बिम्ब हो भनेर मैले दिन खोजेको हो। जरुरी छैन कि धेरै लामो लामो क्यारेक्टर हुनेको नामबाटै कथाको शीर्षक अथवा उपन्यासको शीर्षक राखियोस्। कहिलेकाहीँ थोरै रोल हुने, थोरै भूमिका हुने क्यारेक्टरबाट पनि हामी कथा दिन सक्छौँ, यदि त्यो पात्र चाहिँ एकदम महत्त्वपूर्ण छ भने। जस्तो यो कथामा सुफी भन्ने पात्र एकदम महत्त्वपूर्ण पात्र भएको हुनाले त्यसको चाहिँ नाम ल्यायो। प्रिय सदा भन्नुभन्दा पनि मलाई चाहिँ प्रिय सुफी भन्नुमा एउटा चाहिँ यसले चाहिँ राम्रो सुनिन्थ्यो जस्तो लागेर मैले त्यो निर्णय गरेँ।
अनि एउटा जस्तै धेरैले सोसियल मिडियामै सोधिरहेको क्वेसन यो पनि, सुबिन दाईको बुक चाहिँ यत्रो बेस्ट सेलर हुँदा पनि यति धेरै बिक्दा पनि मदन पुरस्कारको नोमिनी लिस्टमा चाहिँ किन पर्न नसकेको भन्ने कुरा चाहिँ एकदमै।
यो चाहिँ गलत मान्छेलाई प्रश्न गर्नुभयो, यो चाहिँ मदन पुरस्कारलाई नै प्रश्न गर्नुपर्ने। फेरि पुरस्कार भन्ने कुरा चाहिँ अब पाठकले दिने चिज हो जस्तो लाग्छ मलाई। कुनै गुठीले, कुनै संस्थाले, कुनै चाहिँ गुटले भन्दा पनि सो मैले पाउनुपर्ने पुरस्कार अलरेडी पाइसकेको छु र पाइ पनि राखेको छु भने अब त्योभन्दा ठुलो पुरस्कार त अरू कुनै हुनै सक्दैन। अरू आयो भने चाहिँ एउटा एक्स्ट्रा केही आयो भने चाहिँ बुझ्ने कुरा मात्रै हो।
अनि अब फेब्रुअरी 14मा भ्यालेन्टाइन डेको दिनमा समर लभ हजुरको रिलिज हुँदैछ मुभी होइन, how you feeling about it, अनि त्यसको बारेमा के भन्न चाहनुहुन्छ? हजुरले सोचे जस्तै भएको छ कि भएको छैन कि मुभी, के भन्न चाहनुहुन्छ?
यो भन्नलाई चाहिँ अलि मैले फिल्म हेर्न सक्न पाएको छैन। फिल्मको पोस्ट प्रोडक्सन अझै केही थोरै कामहरू बाँकी छन्, काम हुँदैछ। त्यो हुनाले त्यो हेरिसकेपछि मात्रै मैले भन्ने कुरा कस्तो बनेको छ, के बनेको छ, पाठकहरू दर्शक हुन आँट्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब ओपिनियन चाहिँ हेरिसकेपछि नै आउला सायद। मैले केही बोल्न अहिले यस्तो हेर्न जानुहोस् अथवा विज्ञापन गर्ने भन्ने कुरो त छँदैछ होइन, तर मैले त्यो अहिले फिल्म यस्तो छ उस्तो छ भनेर मैले धाक लगाउनु अथवा फिल्मको बारेमा केही नराम्रो भन्नु दुवै कुरा त अहिले जायज छ जस्तो मलाई लाग्दैन।
अनि मैले यो पनि अब सोसियल मिडियामै कमेन्ट देखेको, म हजुरको पर्सनली पनि म हजुरको ठुलो फ्यान हो होइन, हजुरको सबै बुकहरू पढेको छु। अनि समर लभकै रिडरहरूबाट पनि मैले सुनेको अथवा मलाई पर्सनली पनि फिल भएको कुरा, जुन समर लभमा जुन अतीत शर्मा देखाइएको छ नि, त्यो चाहिँ समर लभको अतीत शर्मा हाम्रो बुकको अतीत शर्मा चाहिँ होइन क्या, जुन देखाइया हाम्रो बुकमा छ नि, जुन हामीले फिल गरे त्यो अतीत शर्मा चाहिँ फिल्ममा भएन भन्ने कुरा चाहिँ आइरहेको छ। हजुरको चाहिँ यस विषयमा के?
अब यो विषयमा मलाई चाहिँ म अहिले केही बोल्दिनँ, किनभने मैले बोल्ने बेला भएपछि म बोल्छु होला होइन।
अहिले चाहिँ मैले एकचोटि फिल्म हेर्नुपर्छ। फिल्म हेरिसकेपछि चाहिँ मलाई लागेको इम्प्याक्ट मैले मेरा पाठकहरूसम्म चाहिँ मैले पुर्याउने हो होइन। अब अहिले पाठकहरूलाई कस्तो लाग्नु के लाग्नु भन्ने कुरा प्रतिक्रिया मैले पनि सुनेको छु, लिएको छु। चाहे त्यो युट्युबका गीतहरूमा आउने कमेन्टहरू हुन् या फेसबुक अथवा सोसियल मिडियामा आउने कमेन्टहरू हुन्, मैले त्यसलाई लिएको छु, बुझेको छु होइन। केही सहमति असहमतिहरू चाहिँ चलचित्रवालासँग मेरो पनि रहँदै आएको छ र अहिलेसम्म नै रहेको छ। लेखक चलचित्र बनाउने पक्षसँग चाहिँ पूर्ण रूपमा सहमत कहिले पनि हुन सक्दो रहेनछ। यो त्यो हकमा मेरो पनि केही असहमतिहरू चाहिँ छन्, त्यो चाहिँ मैले अहिले पुरै रूपमा भन्न मिल्दैन, त्यो चाहिँ म पछि बेला आएपछि भन्नेछु।
अनि अब भर्खर कति महिना भयो शब्दको पनि जन्म भएको छ, वैवाहिक जीवन पनि सुखद नै चल्दैछ। अनि छोरा भइसकेपछि, आफ्नो बाबु भइसकेपछि चाहिँ आफ्नो कर्तव्य अथवा रमाइलो के छ हजुरको फिलिङ्स चाहिँ?
दुवै चिज छ, कर्तव्य पनि छ, एकातिर कर्तव्यले पनि थिचिरहेको हुन्छ होइन, जिम्मेवारी र कर्तव्य भन्ने चिज पनि एउटा पिता भइसकेपछि उसले निर्वाह गर्नुपर्छ आफ्नो ठाउँबाट। रमाइलो त हर क्षण रमाइलो छ, छोरा मुस्कुराउँदा आफू पनि मुस्कुराउने, भनौँ न छोराका हरेक सानातिना गतिविधिहरूमा रमाउने, त्यो त अब एकदम सामान्य एउटा मानवीय स्वभाव नै हो जस्तो मलाई लाग्छ। त्यो दुइटै भावहरू मिश्रित रूपमा आएका छन्।
अब अडियन्सको लागि चाहिँ फाइनल्ली नेक्स्ट तपाईँको बुक अथवा के छ प्लान, सानो हल्का लिक गर्न मिल्छ भने?
लिक्कै गर्न त भन्दा पनि म मेरो पूर्ण रूपमा खाका नै अलि त्यति बनिसकेको छैन, so it's too early to talk about होइन। तर चाहिँ अब यो विन्टरबाटै म सुरु गर्छु, अरू नेक्स्ट मन्थबाट मैले तयारी गर्न लाग्दैछु। सकेसम्म पाठकहरूमा चाँडै पुगोस् भन्ने मेरो सधैँभरि रहँदै आएको छ। Next year, minimum next year, नभए त त्यस पछाडि अर्को वर्षै लाग्छ होला। कति टाइम लाग्छ मलाई लेख्नमा भर पर्छ, तर पाठकहरूलाई चाहिँ निराश म कहिले पनि बनाउन मेरो हुँदैन। सकेसम्म मेरो आफ्नो 100% दिउँ भन्ने हुन्छ। त्यो हुँदा पनि कमी कमजोरी त रहँदै आएको छ। र कमी कमजोरीहरूलाई कति पाठकले माफी पनि गर्नुभएको छ, कति पाठकहरूले भएन त्यो भएन पनि भन्नुभएको छ। म दुइटै कुराहरूलाई सकारात्मक रूपमा लिँदै आएको छु र यही मेरो लागि सबभन्दा महत्त्वपूर्ण ऊर्जा हो।
प्रिय सुफीको लन्च इभेन्टमा चाहिँ आजको भिड देखेर चाहिँ अझै 100वटा किताब लेख्छु जस्तो लाग्छ मलाई भनेर भन्नुभएको थियो।
होइन, एकदमै त्यो भिडले त मलाई जहिले पनि उत्साह दिन्छ। म जहिले पनि एउटा चाहिँ मलाई एकदम आगो लगाउने काम गरे हुन्छ होइन। म धेरै दौडिन, एकदम दौडिन खोज्छु है। र पाठकहरूकै माया नै सबै कुरा हो। उहाँहरूले जबसम्म मलाई त्यसरी साथ दिनुहुन्छ, मलाई मेरो ऊर्जामा यति पनि कम, एक इन्च पनि कम आएको छैन। र यो आगामी लेख्ने जुन कृतिमा म आफू एकदम भित्रबाट होसिएको छु, त्यो हिसाबमा पनि मलाई लाग्छ पाठकहरूले त्यो पनि मन पराउनु हुनेछ। अब त्यो लेखाइ अहिले नभएको हुनाले मैले भन्न त मिल्दैन धेरै कुराहरू।
हस्, धन्यवाद धेरै धेरै हजुरलाई। आज हामीसँग हुनुहुन्थ्यो नेपाली लिट्रेचर, नेपाली नोभलका एकदमै बेस्ट सेलर नोभलका राइटर सुबिन भट्टराईज्यू। उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि सिनेटकमा यस्तै यस्तै कुराकानी लिएर आउने नै छौँ भन्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। म तपाईँहरूकै होस्ट अर्बिट पोखरेल। हेर्दै गर्नुहोस् इलाइट स्टुडियो।